हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले गभर्नमेन्ट अफिसमा कुनै अफिसरलाई अथवा कुनै स्टाफलाई एडभान्स दिएको छ भने, कुनै बजेट एक्सपेन्डिचर गर्नलाई एडभान्स एमाउन्ट दिएको छ भने त्यसको जर्नल इन्ट्री के हुन्छ, जर्नल भौचरमा त्यो कसरी रेकर्ड गरिन्छ भन्ने बारेमा हेरेको थियौँ। फर इक्जाम्पल, सेक्सन अफिसर XYZ लाई 10,000 फर्निचर किन्नको लागि एडभान्स दिएको छ भने त्यसको इन्ट्री हुन्छ डेबिट त्यसको पोस्ट, जसलाई एडभान्स दिएको छ त्यसको पोस्ट, पोस्ट के हो section officer, debit section officer XYZ advance for furniture, यो डेबिटमा भयो। क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क, किनकि गभर्मेन्ट अफिसहरूको सबै ट्रान्ज्याक्सन नेपाल राष्ट्र ब्याङ्कबाट नै हुन्छ, त्यसैले त्यो एडभान्स पेड पनि नेपाल राष्ट्र ब्याङ्कबाट नै पे गरिएको हो। र अब फर्निचर भनेको त एउटा बजेट हेड हो, बजेट हेडको नाम लेखेपछि त्यसको बजेट हेड नम्बर लेख्नै पर्छ, त्यो लेखेर यसरी इन्ट्री गरिन्छ। तर त्यो एडभान्स दिएपछि सकियो त? अह होइन, त्यो एडभान्स क्लियर हुनुपर्छ। फर्निचरको लागि एडभान्स दिएको छ भने त्यसमा अब फर्निचर आउनुपर्छ। केही टाइमिङ पछि फर्निचर किनेर ल्याउँछ त्यो स्टाफले र हाम्रो एडभान्स क्लियर हुन्छ। त्यसकै इन्ट्री हामी यो भिडियोमा हेर्न गइरहेको छौँ। At the time of clearing advance, DRBE budget head. अब हाम्रो इक्जाम्पल अनुसार फर्निचर आयो हाम्रो अब गभर्मेन्ट अफिसमा, त्यसैले DRBE furniture. अब फर्निचर भनेको त बजेट हेड हो, बजेट हेडको नाम लेखेपछि बजेट हेड नम्बर लेख्नुपर्छ, त्यसको डेबिट एमाउन्ट लेख्ने र क्रेडिट एमाउन्ट लेख्ने। क्रेडिटमा post name clearance of advance, क्रेडिटमा अब post section officer XYZ, section officer XYZ advance clearance for furniture भनेर लेखिदिने। अनि न्यारेसन त इजी नै छ, न्यारेसन लेख्न आइहाल्छ। डेट लेखिदिने, डेबिट क्रेडिट एमाउन्ट लेखिदिने। This is the entry, सजिलै छ हैन। फर्निचर इन हुन्छ नि त हाम्रो बिजनेसमा, त्यसैले त्यो डेबिटमा भयो। र क्रेडिटमा पहिला हामीले एडभान्स दिँदाखेरि यसलाई डेबिट गरेको थियौँ, अब यो क्रेडिट भएपछि क्यान्सल भयो। र नेटमा इन्ट्री के हुन्छ, पर्चेस गरे जस्तो नेट इन्ट्री हुन्छ, DRBE budget head, क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क। इक्जाम्पल हेरिहालौँ। पहिला हामी डेबिटमा नेम पोस्ट गरेर डेबिटमा यसरी लेख्थ्यौँ, क्रेडिटमा NRB लेख्थ्यौँ। अब यो क्लियरेन्सको इन्ट्रीमा चाहिँ DR budget head र क्रेडिटमा नेम पोस्ट एडभान्स फर लेखेका थियौँ। यो दुवै इन्ट्री गरेपछि यो डेबिट र क्रेडिट क्यान्सल भएर DR budget head र क्रेडिट नेपाल राष्ट्र ब्याङ्क NRB हुन्छ। हो, यसरी बजेट एक्सपेन्डिचर एडभान्समा गरिन्छ। अब केही क्वेसन गरौँ।
Question number 1, let me explain you the question. Prepare journal voucher from the following transactions. यो दुईटा ट्रान्जेक्सन छ हामीसँग, हामीलाई यसको जर्नल भाउचर बनाउनु पर्नेछ। यो दुईटा ट्रान्जेक्सनलाई दुईटा जर्नल भाउचरको फर्म्याटमा लगेर त्यहाँ इन्ट्री गर्नुपर्नेछ, इन्ट्री गरेर देखाउनु पर्नेछ। एउटा 6 महिना 4 गतेको दिनमा भएको छ, अर्को 6 महिना 13 गतेको दिनमा। यो डेटमा चाहिँ एडभान्स दिएको छ र यो डेटमा चाहिँ एडभान्स क्लियर भएको छ। अब यो एडभान्स दिएको ट्रान्जेक्सन हेरौँ। Issued a cheque of rupees 20,000 to section officer Mister Rabin Adhikari. Mister Rabin Adhikari जो चाहिँ सेक्सन अफिसर हो, त्यसलाई 20,000 को चेक इस्यु गरेर दिइयो as an advance for purchase of computer, computer किन्नको लागि एडभान्समा। सेक्सन अफिसर रबिन अधिकारीलाई कम्प्युटर किन्नलाई भनेर 20,000 रुपियाँको चेक दियो र एडभान्समा अब केही दिनपछि रबिन अधिकारीले कम्प्युटर किनेर त्यसको बिल सबमिट गर्नुपर्ने हुनेछ। अब त्यो हेरौँ कम्प्युटर कतिको हुन्छ। 6 महिना 13 गते एडभान्स क्लियर भएको छ। Mister Rabin Adhikari presented the bill of rupees 20,000 after purchasing the computer. Mister Rabin अधिकारीले कम्प्युटर किनिसकेपछि 20,000 को बिल सबमिट गरे त्यो गभर्मेन्ट अफिसमा and his advance was cleared. Okay, let me explain you the scenario again. Mister Rabin Adhikari section अफिसरलाई 20,000 रुपियाँ एडभान्स दिइयो कम्प्युटर किन्नको लागि 4 गते र 13 गते चाहिँ रबिन अधिकारीले कम्प्युटर किनेर ल्याए र कम्प्युटर र त्यसको पर्चेस बिल पनि अफिसमा सबमिट गरे। यसरी 20,000 जुन एडभान्स दिएको थियो त्यो एडभान्स 20,000 पुरै क्लियर भयो। 4 र 13 गतेको दुईटा ट्रान्जेक्सन छ, यसको अब हामी इन्ट्री गरेर हेरौँ।
सबभन्दा फर्स्टमा जर्नल भाउचर बनाउँदाखेरि एजिएफ नम्बर 10। अब कुन मिनिस्ट्री डिपार्टमेन्टको अफिसको नाम त हामीलाई दिएको छैन क्वेसनमा, त्यसैले हामी लेख्दैनौँ। डेट चाहिँ 2074 साल 6 महिना 4 गते। ओके, अब एडभान्स गिभनको इन्ट्री गर्दाखेरि हामी के लेख्छौँ डेबिटमा? डेबिटमा चाहिँ debit post name advance for, अब के को लागि एडभान्स दिएको त्यसको नाम लेख्छौँ, त्यही फर्मेटमा लेखौँ डेबिट। अब पोस्ट के छ? सेक्सन अफिसर, नाम के छ? रबिन अधिकारी। एडभान्स फर के को लागि एडभान्स दिएको छ? कम्प्युटर किन्नलाई। अब कम्प्युटर आफैमा एउटा बजेट हेड होइन, तर त्यो कुन बजेट हेडको अन्तर्गत आउँछ? मेसिनरी एन्ड इक्विपमेन्ट। यहाँ हामी कम्प्युटर नलेखेर मेसिनरी एन्ड इक्विपमेन्ट लेख्छौँ, किनकि मेसिनरी एन्ड इक्विपमेन्टमै कम्प्युटर पर्छ, अरू पनि पर्छन्। अरू कुनै अब अफिसको कुनै मेसिनरीहरू छ भने, कुनै इक्विपमेन्टहरू छ भने, कम्प्युटरहरू छ भने, टाइपराइटर, प्रिन्टरहरू त्यो छ भने त्यो सबै मेसिनरी एन्ड इक्विपमेन्ट बजेट हेडको अन्डर नै आउँछन्। त्यसैले यहाँ हामी बजेट हेडको नाम लेख्छौँ, मेसिनरी एन्ड इक्विपमेन्ट। यहाँ चाहिँ हामीले बजेट हेडकै नाम लेख्नुपर्छ, त्यो कम्प्युटर लेख्न पाइँदैन। ओके, अब बजेट हेडको नाम लेखेपछि बजेट हेड नम्बर पनि लेख्नु पर्यो। मेसिनरी एन्ड इक्विपमेन्टको बजेट हेड नम्बर हो 29511। कति एडभान्स दिएको थियो डेबिटमा? अब इन्ट्री त लेखिसक्यौँ, डेबिट एमाउन्ट पनि लेखौँ 20,000। अब गभर्मेन्ट अफिसहरूको कुनै पनि ट्रान्जेक्सन हुँदा त्यसमा पेमेन्ट नेपाल राष्ट्र ब्याङ्कबाटै गरिन्छ, अथवा इन्कमिङ भयो भने कुनै एमाउन्ट आउनु छ भने पनि त्यो नेपाल राष्ट्र ब्याङ्कमै त्यो चेक जम्मा गरिन्छ। त्यसैले क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क, एमाउन्ट 20,000। अब न्यारेसन लेखौँ, being cheque issued to Mr. Rabin Adhikari as an advance for purchase of computer भनेर पुरै न्यारेसन हामी लेख्छौँ। अब चेक नम्बर हामीसँग छैन, चेक एमाउन्ट चाहिँ छ 20,000। कसले एप्रुभ गरेको त्यसको नाम छैन, पोस्ट छैन, डेट 6 महिना 4 गते। ओके, यो ए नम्बर भयो। अब बी नम्बरमा 6 महिना 13 गतेको दिनमा एडभान्स क्लियर पनि भएको छ, त्यो कम्प्युटर किनेर ल्याएर रबिन अधिकारीले सबमिट गरिसकेका छन् बिलका साथ, त्यसको इन्ट्री गरौँ। एजिएफ नम्बर 10, अफिसको नाम छैन, डेट 2074 साल 6 महिना 13 गते। एडभान्स दिँदा जे डेबिटमा लेख्छौँ त्यो एडभान्स क्लियर गर्दा त्यसैलाई हामी क्रेडिटमा लेख्छौँ, तर डेबिटमा चाहिँ के लेख्छौँ भने के को लागि एडभान्स दिएको थियो? कम्प्युटरको लागि। अब कम्प्युटर गभर्मेन्ट अफिसमा आयो, त्यसैले अब त्यो डेबिटमा हुन्छ। Debit BE machinery and equipment, DRBE machinery and equipment. यहाँ बीई लेखेका छौँ किनकि मेसिनरी एन्ड इक्विपमेन्ट भनेको बजेट एक्सपेन्डिचर हो। यसको बजेट हेड नम्बर हो 29511। अब कतिको मेसिनरी एन्ड इक्विपमेन्ट आएको छ? कम्प्युटरको कतिको बिलको छ? 20,000। Credit section officer Mr. Rabin Adhikari advance for machinery and equipment
cleared. क्रेडिटको एमाउन्ट लेखौँ 20,000, एडभान्स पुरै क्लियर भएको छ। Narration being Mr. Rabin Adhikari computer advance cleared. Complete entry यही हो, यसरी नै गर्ने। चेक नम्बर छैन, चेक एमाउन्टहरू कुनै इन्फर्मेसन हामीसँग तलको छैन। एडभान्स दिएको इन्ट्री भयो, एडभान्स क्लियर गरेको इन्ट्री भयो। अब यस्तो पनि त हुन सक्छ नि कि 20,000 त एडभान्स दिएको थियो तर कम्प्युटर 18,000 को मात्रै भयो, 2,000 को अब फिर्ता ब्यालेन्स फिर्ता भयो, अथवा त्यो कम्प्युटर 20,000 को भएन रे 25,000 को भयो, 5,000 बेसी पैसा लाग्यो। त्यस्तो कन्डिसनमा हामी के गर्ने? एडभान्स एमाउन्ट इक्वल भयो भने त डेबिट क्रेडिट डेबिट क्रेडिट गरिदिने, डेबिटलाई क्रेडिट गरिदिने एडभान्स क्लियरेन्स गर्ने बेलामा, र अरू सबै एज it is. तर एडभान्स बेसी भयो भने अथवा एडभान्स कम भयो भने त्यस्तो कन्डिसनमा के गर्ने, यसको बारेमा हामी हेर्नेछौँ नेक्स्ट भिडियोमा।